Welcome to back my channel guys. मैले चाहिँ I'm really really sorry first of all, किनभने मैले दसैँमा पनि भिडियो बनाइनँ र मैले तिहारको चाहिँ अलिअलि बनाएको छु त, बट त्यति राम्रो भिडियो बनाइनँ किनभने I was too busy in my work। किनभने मैले देउसी भैलो पनि खेल्ने खेल्दा त अब भ्लगसगहरू पनि बनाएँ होइन, तर त्यति राम्रो भ्लगहरू भएको छैन कि। अनि यो पनि इन्ट्रोडक्सनै भएको छैन कि, अगाडि मैले केही भने होइन, त्यही भएर मैले चाहिँ यसरी कभर गरेर चाहिँ मैले भनेको होइन। अब चाहिँ मैले ठुलो दादाबाट स्टार्ट गरेर आएको छु। अनि ठुलो दादालाई चाहिँ टिका लगाइदिइरहेको थिएँ है, लगाइदिइरहेको थिएँ। अनि कस्तो बिग्रियो कि, मतलब त्यो यो सेतो टिका कलर चाहिँ होइन, त्यो कलर होइन कि त्यो पिठो हो क्या। अनि त्यसपछि अनि त्यो अलिक पातलो भएछ कि, अन्त तल तल चुहिरहेको थियो कि निधारको तल तल। अनि त्यही भएर म चाहिँ मम्मीलाई भनिरहेको थिएँ। अनि मम्मीले चाहिँ टिस्यु लिएर आउनु भएको थियो होइन, यो टिस्यु दिनुभएको। अनि यता साइडबाट चाहिँ अनि सानो छ्यामाले चाहिँ, सानो मम्मीले चाहिँ टिका पुछ्नु हुँदैन भन्नुभयो होइन। अनि पछाडि खाटमा बसिरहनु भएको चाहिँ यो ठुलो दादाको चाहिँ बाबा हो, अनि मेरो चाहिँ पुसै पर्नुहुन्छ। अनि यहाँ साइडमा मेरो भाइ चाहिँ। अब चाहिँ मैले दादालाई टिका लगाइदिएपछि चाहिँ अब भाइलाई लगाइदिने टर्न आउँछ। अब चाहिँ मेरो भाइको टर्न होइन, अनि म चाहिँ भाइलाई लगाइदिइरहेको थिएँ। अनि भाइको टिका चाहिँ यस्तो राम्रो भएको थियो नि होइन, म चाहिँ आफै छक्कै परेको होइन। अनि दादालाई चाहिँ कस्तो कस्तो मतलब ठिकै थियो होइन, तर भाइलाई चाहिँ अनि खतरा टिका लगाइदिएछ कि टक टक मिलेको होइन पुरै। अनि यस्तो मजा आएको थियो नि यो तिहारमा चाहिँ, कसम है यति धेरै पैसा कमाएँ नि। अब चाहिँ मैले माला लगाइदिन लागेको। यो चाहिँ हामीले नै घरमा उनेको है फुल, मम्मीले उन्नु भएको। अनि यो चाहिँ फेटा लगाइदिएको। अब चाहिँ मेरो भाइलाई लगाइदिइरहेको। भाइ चाहिँ मुसु मुसु हाँसिरहेको थियो किन। यो चाहिँ फेटा है। यो चाहिँ मेरो भाइको लागि गिफ्ट होइन। यहाँभित्र चाहिँ त्यो एउटा ब्लू कलरको त्यो ऊ थियो क्या, के भन्छ त्यसलाई, सर्ट जस्तो थियो कि त्यो चाहिँ। अनि दुवैजनाले एकै खालको दिएको। अनि हेर्नु न म चाहिँ कस्तो बिर्सेको कि होइन, मम्मीले नि बिर्सिनु भएछ कि यो टिका लगाउँदाखेरि त्यो यता कानमुनि पनि त्यो टिका लगाउँछ त, अनि कानमुनि अनि घाँटीनिर पनि लगाउँछ नि त, हो त्यो बिर्सेछ। अनि मलाई ठ्याक्कै याद आयो कि लगाइसकेपछि पो मालासाला सबै लगाइसकेँ होइन, अनि बल्ल याद हुँदो रहेछ कि। अनि मैले मम्मीलाई भनेको थिएँ, अनि ए अँ मम्मीले बिर्सिनु भएछ नि त। अनि त्यो मम्मी पनि ए मैले त बिर्सेछु भनेर रियाक्सन दिनुभयो कि। अनि त्यसपछि चाहिँ अब लगाइदिइरहेको, दुवैजनाले लगाइदिएँ। सो गाइज मलाई चाहिँ भाइले लगाइदिइरहेको छ, म चाहिँ कस्तो देखिनँ रहेछु कि यो मैले क्यामेरा यता साइडमा राखेको थिएँ अनि म चाहिँ देखिनँ छु, भाइले चाहिँ मलाई लगाइदिइरहेको थियो। सो गाइज मलाई चाहिँ पैसा दिने टर्न आयो होइन, अनि मलाई चाहिँ दादाले ढोगिरहनु भएको छ पैसा दिएर। अनि त्यसपछि चाहिँ मलाई हेर्नु पछाडिबाट भाइले चाहिँ मलाई गिफ्ट ल्याइदिएछ है। अनि मैले सोधेको होइन यो कतिको हो भनेर, अनि मेरै दसैँको पैसा 2000को कुर्ता हो भने। अनि प्लस भाइले त मलाई पैसा पनि दिइरहेको थियो कि, म चाहिँ सक भएको। अनि त्यही मलाई पहिलादेखि नै होइन, नाना तपाईँलाई गिफ्ट राम्रो लाग्छ कि नै होला नि, एउटा छ नि एउटा भन्दै थियो है, म सक भएको थिएँ कि। त्यसपछि त म यस्तो भएको थिएँ नि, मलाई त हाँस पनि उठ्यो लाज पनि उठ्यो। अनि गाइज अब मेरो चाहिँ धेरै दादाहरू हुनुहुन्थ्यो होइन, अनि गाउँ चाहिँ गइनँ, अनि त्यही भएर यसपालि चाहिँ दुईजनालाई लगाइदिएँ। अनि मेरो चाहिँ तिहार एकदम राम्रोसँग गयो। तपाईँहरूले नि कमेन्ट गर्नु होला। ल आजको लागि चाहिँ यति नै। ल अर्को म चाहिँ होइन सुन होइन एउटा भिडियो चाहिँ भ्लग चाहिँ मेरो त्यो देउसी भैलो खेलेको भ्लग चाहिँ आउँदैछ होइन, त्यसको लागि चाहिँ वेटिङ गर्नु होला।
यहाँ चाहिँ नमस्ते गरेर आएको क्या हामी सबैले। ओके, ल, बाई बाई गाइज।